नमस्कार साथीहरू, आज पनि म यहाँहरूमाझ बिल्कुलै नयाँ भिडियो सामग्री तयार पारेर आइसकेको छु। आशा छ यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र अहिलेसम्म साथीहरूले हाम्रो YBGK YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला भनी म दुई हातका 10 औँला जोडेर विनम्र अनुरोध गर्दछु। साथीहरू, मैले हालसालै नायब सुब्बा 2081 फागुन 17 गते सोधिएको केही सामान्य ज्ञान प्रश्नोत्तरहरूलाई समेटेर चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु। कृपया यस सामान्य ज्ञान भिडियोलाई ध्यान दिएर हेर्नुहोला। लोकसेवामा के कस्तो खालको प्रश्नहरू सोध्ने रहेछ भन्ने कुरो यहाँहरू जानकारी दिने उद्देश्यले सामग्री तयार पारेको छु। लोकसेवाले, शिक्षक सेवा आयोगले लिने, बैंक तथा वित्तीय संस्था लगायतका जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाको लागि पनि हाम्रो यस YBGK YouTube च्यानललाई सम्झनुहोला र हाम्रो यस भिडियोहरू हेर्दै गर्नुहोला भनी अनुरोध गर्दछु। लागौँ साथीहरू आजको यस सामग्रीतर्फ। नायब सुब्बा 2081 फागुन 17 गते सोधिएका केही सामान्य ज्ञान प्रश्नहरू हेरौँ। सुरुमा रहेको छ नम्बर 1 मा छ, मेकङ नदी कुन सागरमा गएर मिसिन्छ भनेर सोधेको रहेछ। मेकङ नदी कुन सागरमा गएर मिसिन्छ भनेर सोधे, यसको उत्तर के हुन्छ त साथीहरू? South China Sea. अर्को 2 नम्बरमा छ, लिमी उपत्यका कुन जिल्लामा पर्दछ? ल, कहिले सुन्नु भएको थियो त साथीहरू लिमी उपत्यका? यो चाहिँ बिल्कुलै मैले पनि नयाँ सुने अहिले। लिमी उपत्यका कुन जिल्लामा पर्छ भनेर सोधेको रहेछ, यसको उत्तर के हुन्छ त? हुम्ला जिल्लामा। त्यसै गरी 3 मा राष्ट्रिय कर दिवस 2081 को नारा के रहेको छ? यो समसामयिकबाट सोधे यो प्रश्न। कर दिवस, राष्ट्रिय कर दिवस 2081 को नारा के थियो त? कर प्रणालीको सार, लगानीको आधार। नम्बर 4 मा रहेको छ, युरेनियमको लागि नेपालको प्रख्यात जिल्ला कुन हो? यो भूगोलबाट सोध्यो है। भूगोल, खनिज पदार्थ लगायतका टपिक छ नि, त्यसबाट सोध्यो। युरेनियम नेपालको लागि प्रख्यात जिल्ला कुन हो? मुस्ताङ। अर्को छ भूगोलबाटै सोध्यो, नेपाल कति डिग्री अक्षांशमा पर्दछ भनेर सोधेको रहेछ। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म यसको उत्तर। नम्बर 6 मा छ, नेपालमा सन् 2024 मा सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल को उपविजेता हुने टिम कुन हो त भनेर सोधेको रहेछ। यसको उत्तर के हुन्छ? सुदूरपश्चिम रोयल्स। यो पनि के त? खेलकुद समसामयिकबाट सोध्यो। अर्को छ, बच्चा जन्मिने बित्तिकै कुन खोप दिइन्छ? यो स्वास्थ्य क्षेत्रबाट, स्वास्थ्य विज्ञान क्षेत्रबाट सोध्यो, बीसीजी खोप है यसको उत्तर। त्यसै गरी अर्को, लार्के पास कुन जिल्लामा पर्दछ? यो पनि भूगोलबाटै सोध्यो। लार्के पास कुन जिल्लामा पर्दछ? गोर्खा जिल्ला। नम्बर 9 मा छ, लिच्छवी कालका प्रथम राजा को हुन् भनेर सोध्यो, इतिहासबाट सोध्यो, जयदेव प्रथम। प्रश्न नम्बर 10 मा छ, जोडा मिलाउनु दियो भनेर दिएको छ। डायनामोको कसले आविष्कार गरे? Michael Faraday. Fountain पेनका आविष्कार कसले गरेका थिए त? वाटरम्यानले। अब यसमा चाहिँ दुईवटा मात्र छ, सोध्न त अब चारवटा सोधेको थियो होला, तर लोकसेवामा जति सम्झेका साथीहरूले चाहिँ यो सामग्रीहरू चाहिँ विभिन्न सञ्जालहरूमा राख्नु भएको थियो, त्यसलाई चाहिँ मैले टिपेर यहाँहरूमा चाहिँ ल्याएको थिएँ। यो चाहिँ आविष्कारको बारेमा सोधेको छ विज्ञान प्रविधिबाट। अर्को छ 11 नम्बरमा पनि जोडा मिलाउनुहोस् भनेर यो दिवसहरूबाट सोधेको छ। कर दिवस कहिले त? मङ्सिर 1 गते। अनि उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9 गते। शिक्षा दिवस असोज 2 गते। अर्को प्रश्न नम्बर 12 मा छ, चीन र भारत दुवैलाई छुने प्रदेश कुन कुन हुन् भनेर सोध्यो। यो चाहिँ भूगोलबाटै सोध्यो सायद हैन। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश, चीन र भारत दुवैलाई छुने प्रदेश। प्रश्न नम्बर 13 मा रहेको छ, जोडा मिलाउनुहोस्। यो चाहिँ समसामयिक बाटै सोध्यो भने, समसामयिक भन्दा पनि यो विज्ञान, वातावरण, जलवायु परिवर्तनको एउटा टपिक छ नि, हो त्योबाट सोधेको छ। कोप 25 कहाँ सम्पन्न भएको थियो? स्पेनको म्याड्रिडमा। त्यसै गरी कोप 26 को सम्मेलन कहाँ त? बेलायतमा। कोप 27 इजिप्टमा र कोप 28 युएईमा। ल हेर्नुहोस् त, हामीहरू चाहिँ यो समसामयिक अन्तर कोप 28 भन्दा पछाडिकै पढ्छौँ। कोप 29 को सम्मेलन अस्ति भर्खर भएको थियो, यो खालि त्यही मात्र पढ्छौँ, तर यसले चाहिँ लोकसेवाले के त हेर्नुहोस् त अगाडिको पनि सोधेको छ। कोप 25, 26, 27, 28 कहाँ कहाँ सम्पन्न भयो भनेर सोधेको छ। यो पनि कुराहरू हामीले ख्याल गर्नुपर्छ है साथीहरू। अर्को छ प्रश्न नम्बर 14 मा, देहाका मन्दिरहरू कुन कुन जिल्लामा रहेका छन्? यो चाहिँ धार्मिक पर्यटनबाट सोध्यो होइन, धर्म संस्कृतिबाट। सतीश धाम कुन जिल्लामा पर्छ त? झापा जिल्लामा। त्यसै गरी पशुपतिनाथ काठमाडौँ भइहाल्यो, न्यातपोल मन्दिर कहाँ त? भक्तपुर जिल्लामा। त्यसै गरी लुम्बिनी कहाँ त? रूपन्देही। प्रश्न नम्बर 15 हेरौँ। सन् 2024मा आसियानको अध्यक्षता गर्ने राष्ट्र कुन हो? यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट सोध्यो है त। लाओस। सन् 2024मा आसियानको अध्यक्षता गर्ने राष्ट्र कुन हो? लाओस। प्रश्न नम्बर 16मा हेरौँ। दिएका मध्ये कुन गलत छ पत्ता लगाउनुहोस् भने यो चाहिँ के त बजेट आर्थिक को च्याप्टरबाट सोधेको छ। राजस्व चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड, यो सायद बजेटबाटै सोधेको होइन। बजेटमा चाहिँ राजस्व कति उठाउने, वैदेशिक सहायता कति उठाउने, आन्तरिक ऋण कति उठाउने, बाह्य ऋण कति लिने, त्यो टपिकबाट सोधेको छ। राजस्व चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड हो, यो चाहिँ ठिक छ। त्यसै गरी वैदेशिक सहायता कति लिने भनेको छ 53 अर्ब भनेको छ, यो चाहिँ गलत हो। त्यसै गरी आन्तरिक ऋण कति त 3 खर्ब 30 अर्ब भनेको छ, यो पनि ठिक हो। बाह्य ऋण चाहिँ 2 खर्ब 17 अर्ब लिने भनेको छ, यो पनि ठिक। गलत पत्ता लगाउनुहोस् भनेको छ, गलत चाहिँ यो के भयो त? वैदेशिक सहायता, यो गलत भयो। त्यसै गरी 17मा छ लैङ्गिक हिंसा विरुद्धको दिवस कति दिन मनाइन्छ भनेर सोध्यो, यसको उत्तर के हुन्छ? 16 दिन। बौद्ध 18मा छ बौद्ध धर्मको पहिलो पहेँलो रङले के जनाउँछ भनेर सोध्यो, यसको उत्तर के हुन्छ त? बुद्धको अस्थि धातुलाई जनाउँछ। 19मा छ गोपाल वंशावली अनुसार कतिजना किराँत राजाले शासन गरेका थिए भनेर सोध्यो, यसको उत्तर के हो त साथीहरू? 31 जना। यो पनि इतिहासबाट सोध्यो। प्रश्न नम्बर 20मा छ दिगो विकासको 4 र 5 लक्ष्य के के रहेका छन् भनेर सोधेको छ। 4 नम्बर 4 को लक्ष्य भने गुणस्तरीय शिक्षा, 5 को लक्ष्य भनेको के हो त? लैङ्गिक समानता। अब यसमा चाहिँ विश्वको भूगोलहरूबाट चाहिँ सायद यसमा चाहिँ साथीहरूले सम्झन नसकेर होला, कहीँ कतै पनि मैले हालेको भेटाइनँ। साथीहरू तपाईँहरूले कहीँबाट त्यो प्रश्न विश्वको भूगोल इतिहासबाट प्रश्नहरू चाहिँ तपाईँहरूलाई कहीँबाट भेटाउनु भयो भने कमेन्ट सेक्सनमा लेख्नुहोला, त्यसलाई पनि हामीले समेट्ने प्रयास गर्नेछौँ भन्दै आजको यस छोटो मिठो भिडियोबाट म पनि यहाँहरूमा बिदा हुन्छु। र कृपया पुनः एकचोटि यहाँहरूलाई मैले अनुरोध गरेँ, हाम्रो यस YBGK YouTube च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दछु भन्दै हस्त धन्यवाद।